श्रमदान अफिसियल ट्रिब्युट दिएको छन्, काम गरेर देखाएको चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ गरेर देखाएको छन्।
बनाउन देश गर्ने हो गर्ने हो श्रमदान।
श्रमदान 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 गर्ने हो, श्रमदान श्रमदान श्रमदान।
कि गर्दैन राम्रो त कसैले व्यवहार, संस्कृति प्रविधि प्रकृति परिमार्जन।
यो फ्लो स्विच हान्दाखेरि चाहिँ
प्रहरी निर्दोष अट्ठा मान्दे मन्त्री जो छ पदमा, हान्दे गोली मरोस् बच्चा। नेपाली संस्कार सद्भाव सबैलाई बन्नु छ खतरा, सबैलाई चाहिएको सत्ता, जग्गा दलाली ठेका पट्टा, कालो बजारी जमिन कब्जा, छाड्दे प्रहरी निर्दोष अट्ठा मान्दे मन्त्री जो छ पदमा, हान्दे गोली मरोस् बच्चा।
हार्ड म्यान क्रिपिजी के लेखाएको छ यार, बब्बा लेखाएको छ यार। And welcome back to our channel. आज पनि स्वागत छ हाम्रो यस अन्डरग्राउन्ड रियाक्सन च्यानलमा। It's your boy One Take in the house. आज मैले लागेको छु अन्डरग्राउन्ड आर्टिस्ट, एकदम हस्लिङ आर्टिस्ट, आफूले आफ्नो कला चिराउन खोजिरहेको आर्टिस्ट, तलबाट माथि आउन लागेको आर्टिस्ट होइन। It's a boy Kripi G. क्रिपीजीबाट आएको छ श्रमदान र हामीले थम्बनेलमा देख्न सक्छौँ it's a tribute जस्तो हुन्छ नि, ट्रिब्युट, कामको ट्रिब्युट दिएको जस्तो छ हर्क साम्पाङज्यूलाई देख्न सक्छौँ। हर्क साम्पाङज्यू चाहिँ हाम्रो मेयर हुनुहुन्छ धरान उपमहानगरपालिकाको। Let's check it out, कस्तो छ सुनिदिउँ होइन। Let's go क्रिपीजी।
हामी तपाईँहरूको घर छेउबाट तपाईँहरूलाई आवाज दिइरहेका छौँ। तपाईँहरूले हाम्रो आवाज सुनिराख्नु भएको छ भने 2-4 मिनट के भन्दै रहेछन् यिनीहरूले भनेर ध्यान दिनुहोला। सिधा सिधी कुरा राखौँ। चुनाव आयो, अब यो चुनावमा पार्टीको चुनाव चिन्हलाई होइन, सजीव व्यक्तिलाई भोट दिनुहोला। पार्टी पार्टी भन्दै पार्टीको निर्जीव चुनाव चिन्हलाई भोट हाल्दै आएको कारणले हाम्रो घरमा पानी आएको छैन, घरमा पानी आएको छैन। महावीर पुन जस्तो मान्छेले
हो, अब मेन समस्या त्यही छ। अब के धरानमा चाहिँ अब पानीको समस्या निकै छ, ठुल्ठुलो सहरहरूमा निकै हुन्छ, तर धरानमा नि छ भनेर त्यही मुद्दा उठाएर चाहिँ भने छन्। यहाँ महावीर पुन देख्न सकिन्छ हामीले।
अमेरिकाको त्यत्रो तपाईँको छैन होइन, तलब छोडेर, त्यत्रो सेवा सुविधा छोडेर देशमा केही बनाउँछु भनेर एउटा मोटरसाइकल बनाएको बेच्नै नपाउने अरे। सबै कुरा हामीले भारतबाट किनेर चलाउनु पर्ने, चाइनाबाट किनेर मात्रै चलाउनु पाउने पर्ने।
हो त नि,
स्वदेशी उत्पादनलाई प्रमोट गर्नुपर्छ भनेर हामी भनिरहेका छौँ। त्यो कुरा पनि म भन्न चाहन्छु।
हो।
यसको लागि हामी सबैले जवाब दिनुपर्छ। आज एउटा वैज्ञानिक जो चाहिँ अमेरिकाको सबैभन्दा तपाईँको शक्तिशाली र समृद्ध देशको सेवा सुविधा छोडेर आज नेपालमै केही गर्छु भनेर चप्पल लगाएर कट्टुमा हिँडिरहेको छ, त्यस्तो मान्छे आज सडक, तातो सडकमा किन बसेर चाहिँ आन्दोलन गर्नु परिरहेको? म सम्पूर्ण तपाईँको छैन माननीयज्यूहरूलाई भन्न चाहन्छु, त्यस्ता कानुन जुन कानुनले नेपालीलाई दास बनाउँछ र गरिब बनाउँछ, नेपालीले उत्पादन गरेको गोलभेडाले मार्केट नपाउने खालको कानुन चाहिँदैन हामीलाई।
एकदम सत्य कुरा हो यो चाहिँ।
त्यस्ता कानुनलाई कुपुचेर फाल्नुहोस् तपाईँहरू।
हो।
चाहिँदैन हामीलाई त्यस्ता कानुन।
गर्छु म श्रमदान गैँती र फरुवा हातमा बोकेर, फुट्छु म चट्टान बनाउँछु राष्ट्र ढुङ्गा काँधमा बोकेर, गर्छु म सब काम किनकि सरकारले सत्ता बाहेक केही सोचेन।
सुरु भयो।
गर्छु म श्रमदान बचाउन नेपाली संस्कार सद्भाव, सबैलाई बन्नु छ खतरा, सबैलाई चाहिएको सत्ता, जग्गा दलाली ठेका पट्टा, कालो बजारी जमिन कब्जा, छाड्दे प्रहरी निर्दोष अट्ठा मान्दे मन्त्री जो छ पदमा, हान्दे गोली मरोस् बच्चा।
हार्ड म्यान क्रिपीजी के लेखाएको छ यार, बब्बा लेखाएको छ यार। सुनिदिउँ है फेरि।
गर्छु म सब काम किनकि सरकारले सत्ता बाहेक केही सोचेन।
सोचेन।
गर्छु म श्रमदान बचाउन नेपाली संस्कार सद्भाव, सबैलाई बन्नु छ खतरा, सबैलाई चाहिएको सत्ता, जग्गा दलाली ठेका पट्टा, कालो बजारी जमिन कब्जा, छाड्दे प्रहरी निर्दोष अट्ठा मान्दे मन्त्री जो छ पदमा, हान्दे गोली मरोस् बच्चा।
सत्ता पट्टा कब्जा अट्ठा फाउ
भ्रष्टको कुहिरोले ढाकेको नेपाल हाम्रो नेताको केटाल, छुट्टिन्छ बजेट लागु चाहिँ केमा रगत र आँसुको भेल, लम्बिन्छ युवाको बेथा, धनीको डेरामा गरिबको बेहाल, दलितको घेरामा मन्दिरको केका
धनीको डेरामा गरिबको बेहाल। खतरा लेखाएको छ नि यार।
पदमा, हान्दे गोली मरोस् बच्चा।
कुहिरोले ढाकेको नेपाल हाम्रो नेताको केताब।
अँ
छुट्टिन्छ बजेट लागु चाहिँ केमा रगत र आँसुको भेल।
अँ
मनमै छ युवाको बेथा, धनीको डेरामा गरिबको बेहाल, दलितको घेरामा मन्दिरको के काम, जब के गर्दैन राम्रो त कसैले बेबार।
अँ
संस्कृति प्रविधि प्रकृति परिमार्जन
यो फ्लो स्विच हान्दाखेरि चाहिँ
प्रहरी निर्दोष अट्ठा मान्दे मन्त्री जो छ पदमा, हान्दे गोली मरोस् बच्चा। भ्रष्टको कुहिरोले ढाकेको नेपाल हाम्रो नेताको केताब।
केताल
छुट्टिन्छ बजेट लागु चाहिँ केमा रगत र आँसुको भेल।
आँसुको भेल
मनमै छ युवाको बेथा, धनीको डेरामा गरिबको बेहाल, दलितको घेरामा मन्दिरको के काम, जब के गर्दैन राम्रो त कसैले बेबार।
बेहाल। यो बबाल लेखाएको थियो। बेवार।
संस्कृति प्रविधि प्रकृति परिमार्जन समृद्धि सब चिन्तित देख्छु नागरिक अस्तित्व खोज्दैछ खाडीमा गाडीमा झोले।
ओ ओ आ
सब जिद्दी सब नीति नियम प्रशासनभित्र छ गेम, अपराधी खुलेआम हिँड्छ ल्याउनु छ चेन्ज।
आ अँ
अति भो अब चाहिँ सक्दिन स्वीकार्न, बनाउनु पर्ने यहाँ देश छ हिमाल पहाड मधेस सब।
आ
पुर्खाको बलिदान दिन्न कसैलाई इतिहास मेट्न, नेपाली सबैको एकता नरहोस् हिंसा र भेदभाव।
अँ अँ अँ
भवनको अगाडि शपथ रगतको आहुति तस्करले सिमाना टेक्दा। हर साल वैदेशिक रोजगार खोजीमा घरपार बेचेर बर्बाद बन्ला त देश। जनताको करमा झोलेको गफगाफ चियाको अड्डामा पार्टीको झन्डा। थाहा छैन तोरीलाई विदेशको चन्दाले चलेको मुलुकमा मर्ने हो जनता, ढल्ने हो सरकार, बनाउन देश, गर्ने हो गर्ने हो श्रमदान।
श्रमदान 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 गर्ने हो श्रमदान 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 श्रमदान।
गर्छु म श्रमदान गैतिर फरुवा हातमा बोकेर, फुट्छु म चट्टान बनाउँछु राष्ट्र ढुङ्गा काँधमा बोकेर।
अँ बोकेर।
गर्छु म सब काम किनकि सरकारले सत्ता बाहेक केही सोचेन। गर्छु म श्रमदान बचाउन नेपाली संस्कार सद्भाव।
आउने पिँढीलाई म के भन्छु भने होइन, जिन्दगीमा मान्छेले केही गरेर जानुपर्छ, केही लिएर जाने होइन के अरे होइन।
एकछिन पिसियामा पनि
मैले गर्न सकिनँ अथवा देश यस्तो छ अथवा मेरो समाज यस्तो छ अथवा मेरो आमा बाउले दिएनन् अथवा मेरो स्कुल यस्तो छ अथवा मैले सक्दिनँ भन्नुभन्दा पनि एकचोटि प्रयास गरेर हेर्नुपर्छ क्या पहिला।
बलिदान गर्ने हो तर बलिदान रगतको होइन श्रम र पसिनाको। Okay, shout out to Kripi ji. श्रमदान अफिसियल ट्रिब्युट दिएको छन्, काम गरेर देखाएको चाहिँ हाम्रो हर्क साम्पाङज्यूलाई चाहिँ गरेर देखाएको छन्। यो चाहिँ एकदमै राम्रो गीत, एकदम मोटिभेसनल। यो चाहिँ खास गरी चाहिँ युवाहरू माझमा चाहिँ हर्क साम्पाङलाई चिनाउनको लागि चाहिँ यो चाहिँ एउटा कस्तो खालको सङ हुनसक्छ भने चाहिँ एन्थेम हुनसक्छ के हुन्छ नि, हर्क साम्पाङज्यूको चाहिँ एन्थेम के। यो चाहिँ जेनजीहरूको माझमा चाहिँ यो गीत बजाउन एकदमै पर्छ। र यो गीत चाहिँ आएको छ हस स्टुडियो, गएर सब्सक्राइब चेकआउट गरिदिनु होला। क्रिपी जीबाट चाहिँ श्रमदान आएको छ, बबाल लाग्यो। यस्तै गरी प्रगति गर्दै जानु। त्यही हो। अब स्टेप बाई वान टेक म पनि बिदा माग्न चाहन्छु यस च्यानलबाट। र भोलि हामी फेरि यस च्यानलमा फेरि पनि आउनेछौँ। यस्तै यस्तै राम्रा गीतहरू, अन्डरग्राउन्ड गीतहरू र मेन स्ट्रिम गीतहरू लिएर आउने नै छु। र यतिन्जेलसम्म हेरेर साथ दिनुहुनेहरूलाई लागि चाहिँ मनैबाट धन्यवाद दिन चाहन्छु। It's a boy one take, फेरि पनि भेटौँला भोलि साँझ 7 बजे। Let's go.